करिब 3 साता अघि बलात्कारपछि मृत्यु भएकी 16 वर्षीय इनिशा विकको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमै छ। निष्पक्ष र विश्वसनीय छानबिन नभएसम्म शव नबुझ्ने परिवारको अडान कायमै छ। गत 23 फागुनमा घरबाट विद्यालयका लागि हिँडेकी इनिशालाई अचेत अवस्थामा प्रहरीले नजिकैको सामुदायिक वनबाट उद्धार गरेको थियो। त्यसै दिन जबरजस्ती करणी आरोपमा प्रहरीले घटनास्थलबाट 16 वर्षीय एक किशोरलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका किशोरको बयानका आधारमा प्रहरीले थप 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ। तर अहिलेसम्म घटनाको वास्तविकता खुल्न सकेको छैन। इनिशालाई न्याय माग्दै देशभर प्रदर्शन र दबावका कार्यक्रम भइराखेका छन्। घटना लगत्तै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेर दिएका थिए। यसपछि भेरी अस्पतालका फरेन्सिक विशेषज्ञ अरविन्द शाक्यको टोलीले शवको पोस्टमार्टम गरेको थियो। पोस्टमार्टम रिपोर्टमा बलपूर्वक गरिएको शारीरिक सम्पर्कले यौनाङ्गमा लागेको गम्भीर चोटपछिको अत्याधिक रक्तस्राव हुँदा इनिशाको मृत्यु भएको उल्लेख छ। तर पीडित परिवारले भने पोस्टमार्टम रिपोर्टप्रति नै असन्तुष्टि जनाएको छ। यता घटनाबारे अनुसन्धान नहुँदै सामाजिक सञ्जालमा अनेक अटकलबाजी र अपुष्ट सूचनाले अनुसन्धानमा बाधा पुर्याएको प्रहरीले जनाएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सुर्खेत सहकर्मी देव राणा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। देवजी, 16 वर्षीय इनिशा विकको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा छ। परिवारले निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने बताउँदै आएको छ। यो घटनाको अनुसन्धान कसरी हुँदैछ, कहाँ पुग्यो?
पुष्पाजी, खास गरी इनिशा विकको हत्या भएको आज 18 दिन भयो, तर 18 दिनसम्म पनि परिवारजनले न्याय नपाउँदासम्म हामी शव बुझ्दैनौँ भन्नुभएको छ, जसका कारणले गर्दा 18 दिनसम्म इनिशाको शव प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। मैले यो तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि अनुसन्धान प्रक्रिया अहिले पनि प्रहरीले अगाडि बढाइरहेको छ। खास गरी सेरोलोजिकल र टेक्सोलोजिकल लगायतका केही रिपोर्टहरू आउन बाँकी छ। त्यसका कारण अनुसन्धान प्रक्रिया अलि ढिला भएको भन्न सकिन्छ। प्रहरीले खास गरी यो टेक्सोलोजिकल, सेरोलोजिकल र बायोसेरोलोजिकल गरी दुईवटा रिपोर्ट आउन बाँकी छन्। यी रिपोर्ट चाहिँ अनुसन्धानका लागि काठमाडौँ पठाएको छ। त्यसकारण चाहिँ काठमाडौँबाट रिपोर्ट आउन अझै एक हप्तासम्म लाग्छ भनेर जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख सुधीरराज शाहीले हामीलाई जानकारी गराउनु भएको छ। यो बाहेकका अनुसन्धान प्रक्रियाहरू अगाडि बढिरहेका छन्। खास गरी पोस्टमार्टम रिपोर्ट, कल डिटेल लगायतका रिपोर्टहरू आइसकेका छन्। त्यो रिपोर्टहरूमा जे देखिएको छ, तथ्य र प्रमाणमा जे देखिएको छ, त्यही प्रक्रिया अनुसार हामी अगाडि बढिरहेका छौँ भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। हिजो आज अथवा पछिल्लो समयमा खास गरी प्रहरीले अभियुक्त भनिएका 4 जना नाबालकहरूको जिल्ला सरकारी वकिल कार्यालयमा गएर उहाँहरूको बयानलाई प्रमाणीकरण गर्ने अथवा बयान लिने काम गरिरहेको छ। प्रहरीले हामीलाई के जानकारी दिएको छ भन्दाखेरि यो घटना एकदमै अमानवीय, एकदमै संवेदनशील र एकदमै देशव्यापी बनिरहेको कारण यसलाई चाहिँ हामीले केन्द्रीय अनुसन्धान ब्युरो सहितका 4वटा विभिन्न प्रहरीका टोलीले अनुसन्धान गरिरहेको छ। त्यसकारण चाहिँ अनुसन्धान हुँदै गर्छ, हामी अनुसन्धानमै छौँ। अबको हप्ता दिनभित्र अनुसन्धानको अन्तिम प्रतिवेदन आउने आशमा छौँ भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। त्यसकारण चाहिँ यो परिवारले चाहिँ अब प्रहरीले दिएको जानकारी, प्रहरीले बताएको हामीलाई जे जे इन्फर्मेसन दिएको छ त्योबाट हामी चाहिँ प्रहरीको अनुसन्धानप्रति विश्वस्त छैनौँ। त्यसका कारण हामीले 18 दिनसम्म सब बुझ्न नसकेका हौँ भनेर परिवारजनले हामीलाई जानकारी दिनुभएको छ। पुष्पाजी।
देवजी, पोस्टमार्टम रिपोर्टप्रति पनि पीडित परिवारले असन्तुष्टि जनाएको छ। बाँके स्थित भेरी अस्पतालको फरेन्सिक ल्याबबाट जुन खालको रिपोर्ट आयो यसमा परिवारको असन्तुष्टि छ। यसमा परिवारको दाबी के हो र रिपोर्टमा के छ?
खास गरी पुष्पाजी, यो प्रहरीले पोस्टमार्टम रिपोर्ट आधिकारिक रूपमा सबैलाई जानकारी दिएको छैन, सार्वजनिक गरेको छैन। यद्यपि प्रहरीले दिएको जानकारी अनुसार प्रहरीले के भनेको छ भन्दाखेरि उहाँहरू जो चाहिँ इनिशा र इनिशाको प्रेमी बीच शारीरिक सम्बन्धको क्रममा खास गरी अत्याधिक बल प्रयोग भयो, जसका कारणले गर्दा इनिशाको अत्याधिक रक्तस्राव भयो र समयमै उपचार गराउन नसक्दा उहाँको अकालमा मृत्यु भएको हो भनेर रिपोर्टमा यो कुरा उल्लेख छ भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। यद्यपि प्रहरीले आधिकारिक रूपमा आधिकारिक उसको रिपोर्टहरू अहिलेसम्म सार्वजनिक गरेको छैन। त्यसकारण चाहिँ प्रहरीले दिएको जानकारीलाई घटनामा देख्ने, घटनाको प्रकृति हेर्ने आफन्तजन उहाँकी इनिशाको आमाले चाहिँ मेरो छोरीलाई जुन अवस्थामा मैले देखेँ त्यो अवस्थाले म चाहिँ यो एकजनाले मात्रै शारीरिक सम्बन्ध भएको हो भन्नेमा म विश्वस्त छैन। मैले मेरो छोरीको जुन चाहिँ अङ्गहरू हेरेँ, जुन चाहिँ अवस्था देखेँ, त्यो प्रकृति हेर्दाखेरि खास गरी मेरो छोरीमाथि सामूहिक बलात्कार भएको हो भनेर उहाँले दाबी गरिरहनु भएको छ। त्यसकारण चाहिँ यो प्रहरी रिपोर्टले जे देखाएको छ, पोस्टमार्टम रिपोर्टले जे देखाएको छ, त्यो रिपोर्टप्रति परिवारजनहरू खास विश्वस्त हुनुहुन्न। उहाँको अहिले पनि दाबी के हो भन्दाखेरि यो चारैजना युवाहरूले सामूहिक बलात्कार गरेपछि मेरो छोरीको हत्या भएको हो भन्ने परिवारजनको दाबी छ। पुष्पाजी,
देवजी, इनिशाको मृत्युबारे अनुसन्धान नहुँदै सामाजिक सञ्जालमा अनेक अटकलबाजी र अपुष्ट सूचनाले अनुसन्धानमा बाधा पुर्याएको प्रहरीले जनाएको छ। यो परिस्थितिमा प्रहरीले कसरी काम गरिराखेको छ?
खास गरी विभिन्न सामाजिक सञ्जालहरूमा इनिशाको घटनालाई जोडेर अतिरञ्जित भयो भन्ने प्रहरीको दाबी हो। प्रहरीले के भनेको छ भन्दाखेरि हामीले अभियुक्तको बयान सार्वजनिक गरेका छैनौँ, हामीले प्रहरीको पोस्टमार्टम रिपोर्टहरू सार्वजनिक भएका छैनन्। त्यसकारण चाहिँ यसलाई अनुसन्धान के अनुमानको भरमा जसरी सोसल मिडियाहरूमा प्रचारबाजी भयो, सामूहिक बलात्कारपछि उहाँको विवश हत्या गरियो भन्ने किसिमका सामाजिक सञ्जालमा सूचना आउँदाखेरि अनुसन्धानलाई प्रभावित पर्यो। हामी चाहिँ अनुसन्धानप्रति नै हामी के अरे आम मानिसको चाहिँ प्रहरीमाथि जनविश्वास घट्ने काम भयो भनेको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ जसरी यो घटना भयो, घटना भइसकेपछि रिपोर्ट नआउँदै परिवारजनले जसरी आन्दोलनलाई अगाडि बढाउनु भयो, उहाँहरूले दिएका, उहाँहरूले जसलाई चाहिँ अभियुक्त भन्नुभएको छ, अभियुक्तहरूलाई पक्राउ गरिसकेपछि अनुसन्धानको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। जिल्ला प्रहरी कार्यालय मात्रै नभएर केन्द्रीय अनुसन्धान ब्युरोबाटै आएर प्रहरीले गर्नुपर्ने सबै तथ्य र प्रमाणमा हामीले अनुसन्धान गरिरहेका छौँ। यति गरिरहँदा पनि सामाजिक सञ्जालमा धेरै अटकलबाजी र यो चाहिँ विभिन्न अनुमानका कुराहरू नगरिदिनु पर्यो भन्ने एउटा हो। अर्को चाहिँ जो अभियुक्त भनिएका बालकहरू थिए, ती नाबालकहरूका आफन्तजन परिवारजनले पनि त्यो समय हुँदाखेरि मेरो छोरा यहीँ थियो, मेरो छोरा यहीँ छ, यहीँबाट यसरी बोलाउँदा साथीले बोलाउँदा गएको हो भनेर आफ्नो घरका सीसीटिभी फुटेजहरू सार्वजनिक गरिएपछि यो अनुसन्धानको प्रक्रियामा परिवारजनले पनि अथवा पीडक भनिएका परिवारजनले पनि यो घटनालाई सार्वजनिक नगरिदिनु पर्थ्यो भन्ने प्रहरीको दाबी हो। त्यसकारण पछिल्लो समय प्रहरीले खास गरी यो घटना अनुसन्धानकै प्रक्रियामा छ। त्यसकारण चाहिँ अहिले सबैलाई मिडियामा भनिहाल्नुपर्छ अथवा अरूलाई इन्फर्मेसन दिएर यो मिडियाबाजी नगरौँ भनेको छ प्रहरीले। पछिल्लो समय संयमितता अपनाएको छ।
दिनुहोस्, प्रहरीले घटनाको अनुसन्धान अन्तिम चरणमा पुर्याएको भनेको पनि केही दिन अघि नै हो, अझै किन टुङ्गो नलागेको छोटकरीमा भनिदिनुहोस्।
यद्यपि अहिले चाहिँ पुष्पाजी, खास गरी टेक्सोलोजिकल र सेरोलोजिकल र बायोलोजिकल लगायतका तीनवटा रिपोर्ट प्रहरीले यी रिपोर्टहरू खास गरी के अरे नेपालगञ्जबाटै मगाउँछु, नेपालगञ्जमै यो परीक्षण हुन्छ भनेको थियो, तर त्यहाँ सम्भव नभएपछि काठमाडौँ पठाउनु पर्यो। यो अन्य रिपोर्टहरू आइसकेको छ। परिवारजनसँग हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई भेटाएर यो रिपोर्टको जानकारी दिइरहेका छौँ। अब हामी यो घटनालाई अन्तिम निष्कर्षमा पुर्याउने तयारी छ। यद्यपि अझै पनि हप्ता दिन लाग्न सक्छ भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ।
हुन्छ देवजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सुर्खेत सहकर्मी देव राणा। इनिशा करिब 3 साता अघि मृत्यु भएकी 16 वर्षीय इनिशा विकको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा छ र निष्पक्ष र विश्वसनीय छानबिन नभएसम्म शव नबुझ्ने परिवारले अडान लिँदै आएका छन्। यसै विषयमा घटनाको अनुसन्धान कहाँ पुग्यो लगायत विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो।